दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि म सदाको जस्तै केही नयाँ विषयवस्तु लिएर आएको छु यहाँहरूको माझमा। यहाँहरूकै श्रव्य दृश्यको सहयात्री आर्यन भण्डारी। विशेष गरी मैले यहाँहरूलाई अस्ति भनेको थिएँ, अस्तिको भिडियोमा भनेको थिएँ, म चाहिँ कोरोनाको अपडेट प्लस क्वारेन्टिन, कोरोना भन्दा नि क्वारेन्टिन, कोरोनाले पारेको असरको बारेमा, क्वारेन्टिनमा के के रहेको छ अहिले भन्ने बारेमा यहाँहरूलाई जानकारी दिनको लागि म उपस्थित भएको छु। र विशेष गरी अहिले यो अवस्थामा हङकङमा म क्वारेन्टिनमा बसिरहेको छु। यहाँहरूलाई जगजाहेरै छ, मैले एयरपोर्टमा ल्यान्ड भएदेखि भनिरहेको छु, लाइभ बसेर भनेको छु, भिडियो बनाएर पनि भनेको छु। त्यसले गर्दा क्वारेन्टिनमा बस्दाखेरि कति सजिलो छ, कति गाह्रो छ भन्ने कुराहरू मैले यहाँलाई आज बताउन गइरहेको छु। र क्वारेन्टिनमा कसरी आइन्छ, नेपालदेखि उडेपछि हङकङ ल्यान्ड भइसकेपछि के के छन् प्रक्रियाहरू, त्यस पछाडि क्वारेन्टिन होटलमा आइसकेपछि के के छन् सुविधाहरू, सम्पूर्ण कुराहरू यावतको बारेमा मैले यहाँलाई आज विस्तृत रूपमा दिने निर्णय गरेर भोलि हाम्रो सम्भवतः भोलि जहाज उड्दैछ नेपालबाट 28 तारिकको लागि। त्योभन्दा अगाडि यहाँले के के गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण कुराको जानकारी इतिवृत्ति लिएर म आज उपस्थित भइसकेको छु। र यो जानकारी दिनु नै पर्छ, मैले दिनुपर्छ यहाँहरूलाई भनेर म उपस्थित भइसकेको छु। र कुरा गरौँ नेपालबाट यात्रा सुरु कसरी गर्ने। यात्राको लागि सबभन्दा पहिला त हामीलाई एयर टिकट चाहिन्छ। एयर टिकट चाहिन्छ नै, त्यसभन्दा महत्त्वपूर्ण कुरा अहिले हामीलाई भएको छ PCR negative report. यहाँले PCR गर्न जानुहुन्छ हङकङको लागि, विशेष गरी अहिलेसम्म थाहा पाए अनुसार अस्ति एयरपोर्टमा मैले भोगेको दृष्टान्त यहाँलाई देखाएको थिएँ। हङकङ आउँदै हुनुहुन्छ भने टेकुमा गएर सरकारी कार्यालयमा मात्रै, सरकारी अस्पतालमा भनौँ न, सरकारी कार्यालय अस्पतालमा मात्रै PCR report गरिदिनु होला। टिचिङमा जानुभयो भने अलिकति झन्झट बेहोर्नु पर्ने हुन्छ। उनीहरूलाई क्लेरिफाई दिएर, क्लेरिफिकेसन दिएर यहाँले क्लेरिफाई गर्न सक्नुपर्ने हुन्छ। क्लेरिफिकेसन दिएर क्लेरिफाई गर्न सक्नुपर्ने हुन्छ, अन्यथा यहाँहरूलाई चाहिँ निकै झन्झट हुनेछ एयरपोर्टमा। मैले लाइभ बसेर भनेको थिएँ यो कुरा, सायद सम्झिनु भएको छ होला। र PCR report negative आइसकेपछिको टिकेटिङ, PCR report अब बिचमा छ very important hotel booking. Hotel booking गर्दा पनि त्यति सजिलो छैन, किनकि लिस्टेड होटलमा मात्रै, हङकङ गभर्मेन्टले भनेको लिस्टेड होटलहरूमा मात्रै होटल बुकिङ गर्नुपर्नेछ। अन्यथा तपाईँलाई नेपालको एयरपोर्टबाटै, नेपालको एयरपोर्टको गेटमा बस्ने हाम्रो भित्र प्रवेश गर्ने गेटमा बस्ने हाम्रो प्रहरी दाजुभाइहरूले तपाईँहरूलाई छिर्न दिनुहुन्न। उहाँहरूले हातमा लिस्ट बोकेर बस्नु भएको हुन्छ। सर होटल बुकिङ पाऊँ भनेर सर हेर्नुहुन्छ, तपाईँको नाम, होटलको नाम त्यहाँ नहुन साथ मिल्दैन। त्यसैले होटल बुकिङ गर्नको लागि यहाँहरूले चाहिँ मैले गुल्मेली अनलाइन टिभीको फेसबुक पेजमा पनि राखिदिएको छ होटलको लिस्टहरू, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यदि केही समस्या पर्यो भने मलाई फेसबुक पेज मार्फत, मेरो फेसबुक मार्फत र यसै युट्युब भिडियोको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले सक्दो सहयोग यहाँलाई गर्ने नै छु, गरिरहेको छु, गर्दैछु र अझै पनि भोलिका दिनमा पनि गर्ने वचनबद्धता मैले यहाँलाई दिन चाहन्छु। यहाँलाई सर्वविदितै छ, म कुनै पनि दुई चार पैसा कमाउँला, यो युट्युबमा भिडियो हालेर भ्युवर्स बढी आउला र त्यसले मैले माम खाम्ला भनेर बसेको युट्युबर म चाहिँ होइन। प्रष्ट मैले यहाँलाई हजारौँ पटक क्लेरिफिकेसन दिएको छु, किनकि मलाई बस्न खानको लागि मेरो स्थायी जागिर छ हङकङमा। यो त मैले एउटा आफ्नो पेसा प्लस आफूले जानेको कुरा आफूले सेयर गर्दा कति हाम्रा नेपाली दाजुभाइहरूलाई फाइदा हुन्छ र आफूलाई पनि एक्सपिरियन्स बढ्दै जान्छ। मैले जुन पत्रकारिता पढेको थिएँ त्यसको उपयोग त गर्नु पर्यो भन्ने उद्देश्यले मैले यो भिडियो बनाइरहेको हुन्छु। यहाँलाई सर्वविदितै छ त्यो कुराहरू, घमण्डी गरेर नभनिदिनु होला है यो कुरामा चाहिँ। हो, यदि पैसा आएछ दुई चार पैसा भने मेरो सोच के छ भने सामाजिक क्षेत्रमा मानव सेवामा लगाउने सोच चाहिँ छ है, त्यो फेरि नभएको होइन। किनकि दुःख गरिसकेपछि मलाई पनि आम्दानी होस् भन्ने लाग्छ, किनकि मैले लाखौँ रुपियाँ युट्युबमा खर्च गरिसकेको छु। अहिलेसम्मको मेरो खर्च हेर्दाखेरि, युट्युबमा गरेको लगानी, फेसबुक पेजमा गरेको लगानी गर्दाखेरि पनि पैसा नआओस् भन्ने उद्देश्यले गरेको त होइन। आयो भने भनौँ न 50% या 100% मैले चाहिँ त्यो कति हुन्छ त्यति बेलाको मेरो आर्थिक अवस्था कस्तो रहन्छ त्यो अनुसार मैले सामाजिक क्षेत्रमा लगाएरै यहाँहरूलाई प्रुफ चाहिँ दिनेछु। त्यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु मैले। र होटल बुकिङ गर्दाखेरि एकदमै बुझेर त्यो होटलको लिस्ट गभर्मेन्टले प्रोभाइड गरेको लिस्टमा छ कि छैन त्यो होटलको नाम, त्यो बुझेर मात्रै बुक गर्नुहोला।
अहिले बुक गर्दाखेरि प्याकेज बुक गर्दा अलिकति सस्तो छ। तपाईँले प्रतिदिनको हिसाबले गर्नुभयो भने निकै महँगो पर्छ। मैले आज पनि यो म बसेको होटलमा अघि बिहान फोन गरेर सोधेँ, हिजो पनि सोधेँ, मेरो आफन्तहरू पनि नेपालबाट आउँदै हुनुहुन्छ, मेरो शुभचिन्तकहरू आउनुहुन्छ होला होइन, नभए नेपाली दाजुभाइ त आउनुहुन्छ आउनुहुन्छ। त्यसैले उहाँहरूको जानकारीको लागि मैले यो कुराहरू खोजिरहेको छु। र होटलहरू म्याक्सिमम् बुक भइसकेका छन्। यो क्रिसमसको सिजन हो, विदेशमा छौँ होइन, त्यसले गर्दा अब क्रिसमसको गेस्टहरू गइसकेपछि त अलिकति शान्त पनि हुन्छ, पाइएला पनि। जनवरी 5 जनवरी 12 मा आउनेहरूलाई त, तर यो 28 मा आउनेलाई अलिक गाह्रै छ होटल पाउनको लागि। तर मैले बुझेअनुसार यो म बसेको होटलमा चाहिँ अलिकति रुमहरू खाली छ अरे, मैले बिहान खोजेको थिएँ। हिजो मात्रै यहाँबाट क्वारेन्टिनमा बसेको मान्छेहरू निस्किनु भएको थियो, मेरै वल्लो पल्लो छिमेकी पनि जानुभएको छ। र होटल बुकिङ गर्नुहोला र बुकिङ गरेको स्लिप नदेखाइकन तपाईँलाई एयरपोर्टबाट छिर्न दिँदैन। नेपालको एयरपोर्टबाट छिरिसकेपछि पनि हङकङ आउँदा तपाईँको होटल चाहिँ अनअथोराइज छ, गभर्मेन्टले अथोराइज गरेको होटल छैन भने तपाईँ कुनै हालतमा भित्र छिर्न पाउनुहुन्न, त्यो कुरा बुझ्नुहोला। यो होटल सम्बन्धी, टिकट सम्बन्धी र PCR सम्बन्धी कुरा भयो। अब होटल, PCR र टिकेटिङ भइसकेपछि हामी त उडेर आउँछौँ, हङकङ आउँछौँ होइन। 4 घन्टा 4.25 घन्टामा त हामी हङकङमा ल्यान्ड गर्छौँ नेपालबाट उडेपछि। त्यो बिचमा सानो कुरा जोड्न चाहेँ, खानाको व्यवस्था यो निकै भइसक्यो। कोरोना लगाइसकेपछि खाना दिँदैन एरोप्लेनमा, नेपाल एयरलाइन्समा खाना दिँदैन। फ्रुट, चिप्स, एउटा पानी, एउटा जुस, एउटा सानो केक, त्यस्तै त्यस्तै दिन्छ। त्यसले यदि त्यो खालको खाना यहाँलाई पच्दैन भने घरबाटै खाना ल्याउनु होला। मैले निकै पटक निवेदन गरेको छु। र अहिले एरोप्लेनभित्र ब्ल्याङ्केट ओढ्नु पनि दिँदैन पहिला जसरी। जाडो सिजन छ, निकै जाडो हुन्छ प्लेनभित्र होइन। यहाँले अलि बाक्लो बाक्लो लुगा लगाएर आइदिनु होला। र अब यति भइसकेपछि तपाईँहरू हङकङ एयरपोर्टमा झर्नुभयो है। स्टेप 2मा हङकङ एयरपोर्टमा झर्नुभयो। एयरपोर्टमा झरिसकेपछि तपाईँलाई चाहिँ सुरुमा त्यहाँबाट चाहिँ चेकिङको प्रक्रिया सुरु हुन्छ। निकै पटक चेक गर्छ यिनीहरूले, जस्तो PCR report check गर्छ, त्यस पछाडि तपाईँको अब सबै कुराहरू चेक गर्छ, अनि फेरि आएर PCR check गर्छ क्या। PCR check गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स, म बिहान हङकङको समयअनुसार बिहानको 4 बजे एयरपोर्टमा ल्यान्ड भएको थिएँ, हङकङ एयरपोर्टमा। त्यसपछि हामीलाई करिब 8 बजे मात्रै, राति 8 बजे है, बिहान 4 बजे झरेको मान्छेलाई राति 8 बजे PCR report बाँड्न सुरु गरेको थियो। म चाहिँ भाग्यवश अलिकति सुरुमा नाम आउने लिस्टमा परेको थिएँ र मेरो अलिक 8:30तिर आइपुगेको थियो। पनि कतिपय मेरा आफन्तहरू, मेरा इष्टमित्र दाजुभाइहरूको चाहिँ 10 बजेसम्म पनि रिपोर्ट आउँदै थियो, 9:45 बजीसम्म आउँदै थियो होइन। उनीहरूले एक बाई एक चेक गरेर, पुरा चेक गरेर वितरण गर्छ अरे। अब नियम फलो गर्नै पर्छ हङकङ गभर्मेन्टको, हामी यहाँ झरिसकेपछि। त्यसले गर्दाखेरि त्यहाँ चेक गरिसकेपछि फेरि यता आउँछ, ब्यागेज कलेक्सन गर्नु पऱ्यो होइन। ब्यागेजको ठाउँबाट कलेक्सन गरेर फेरि त्यहाँबाट लाइन लाएर अब आफू कुन होटलमा बस्ने हो त। जस्तो म अहिले हङकङ साइडको होटलमा बसिरहेको छु, एक्चुअली म बस्ने भनेको काउलुन साइडमा हो, जोर्डनमा बस्छु म होइन। अनि मलाई काउलुन साइडको होटल नपाएर म हङकङ साइडको होटलमा बसेको छु भनेपछि त मैले हङकङ साइड आउने बसको लाइन कुर्नु पऱ्यो नि त होइन र। त्यसरी उनीहरूले नम्बर छुट्याएर कता जाने हो भनेर त्यो नम्बर वाइज गरेर बसको व्यवस्था गरिदिएको छ। बस चाहिँ निःशुल्क रूपमा एयरपोर्टदेखि होटलको ढोकासम्म ल्याइदिने बसहरू छ, निःशुल्क रूपमा, नझुक्किनु होला। बाठो भएर म ट्याक्सीमा जान्छु चाहिँ नभनिदिनु होला है, त्योभन्दा निकै दुःख पाइन्छ, त्यो आधिकारिक पनि हुँदैन, यो कुरा ख्याल गरिदिनु होला। अनि बसमा चढिसकेपछि सामान आफ्नो उनीहरूले राखिदिन्छ, बसको कर्मचारीले या चाहिँ एयरपोर्टको कर्मचारीहरू त्यहाँ खटाइएको छ, टेम्पोररी कर्मचारीहरू, उनीहरूले राखिदिन्छ। र होटल डेजिग्नेटेड होटलमा आइसकेपछि हामी झर्छौँ र आफ्नो सामान झार्छौँ र त्यो सामान लिएर होटलमा चेक इन गर्न आउँछौँ। चेक इन एनी टाइम गर्दा हुन्छ उताबाट आउँदाखेरि। नर्मल्ली हामी हङकङको नियमअनुसार बिहान 12 बजे चेक इन हुन्छ र 12 बजे अगाडि चेक आउट हुन्छ। तर यो कोरोनाको बेलामा चाहिँ आउँदाखेरि त्यो भन्ने छैन, किनकि म रातको 12 बजेर 10 मिनटमा होटलमा आइपुगेको थिएँ। म सिङ्गल हुँदाखेरि मलाई सजिलो थियो। म ठ्याक्क आएँ, काउन्टरमा आएँ, मेरो आफ्नो लिस्ट देखाएँ, सबै कुरा देखाएँ, पासपोर्ट देखाएँ, स्क्यान गऱ्यो होइन। आइडी दिन्छस् पासपोर्ट भन्दै मेरो पासपोर्ट बाहिरै थियो, आइडी कार्ड पर्सभित्र भएको भएर म पासपोर्ट दिन्छु भने हुन्छ भने स्क्यान गऱ्यो, ल तेरो यति नम्बर रुम हो, जा त्यहाँ खानासाना आउँछ भने। म आफू भेजिटेरियन भएको नाताले म अहिले एकदमै आसोजमा छु, आसोज बारिरहेको हुनाले म एकदम कडी कडाउमा छु। तर होटल बुकिङ गर्दा एउटा कुरा छुटेछ, म फेरि यहाँ रिपिट गर्न चाहन्छु र मेलो पनि यति बेलै पर्छ है। फेरि होटल बुकिङ गर्दाखेरि विथ फुड भनौँ न, विथ मिल, मिल भनौँ न, फुड पनि नभनौँ, विथ मिल भनौँ न। मिल भन्दा बित्तिकै ब्रेकफास्ट पनि पर्छ, लन्च पनि पर्छ, डिनर पनि पर्छ है। यो तिनवटा कुरा इन्क्लुड हुन्छ। बिहान एउटा ब्रेकफास्ट दिन्छ, दिउँसो 12 बजेदेखि 1 बजीभित्र एउटा खाना दिन्छ भातसहितको, र फेरि साँझ 6 बजेको सेरोफेरोमा तपाईँलाई एउटा भात दिन्छ। यति नै दिन्छ होटलमा। पानी दिन्छ एभरेजमा हेर्दाखेरि 7 बोतल, यो बोतलको म बोतल पनि देखाउँछु, यो बोतलको 7 बोतल दिन्छ। 750 ml पानी हो यो है। 750 ml 700 ml रहेछ, 50 पनि होइन, 700 ml पानी हो यो है। यहाँलाई मैले देखाइरहेको छु, यहाँनिर चाहिँ उल्टो भएको छ क्यामेराले गर्दा। 700 ml को पानी 7वटा दिन्छ, कतिपय ठाउँमा 10वटा राखिदिन्छ। त्यो बाहेकको पानी यहाँले किन्नुपर्ने हुन्छ है। पानी 350 ml को पानी किन्दाखेरि $5, हङकङ डलर $5 लिन्छ, त्यसरी किन्नुपर्ने रहेछ। अनि खाना, यदि खाना बाहेक आफूलाई त्यो खाना मन, तपाईँले होटलले प्रोभाइड गराएको खाना बाहेक अरू खाना चाहिँ पाउनुहुन्न है। किनकि उनीहरूलाई मैले पनि म भेजिटेरियन हो, म प्योर भेजिटेरियन हो, मेरो अरू कुराहरू खाँदिनँ। इभन ल अन्डा चाहिँ हङकङको नियमअनुसार भेजिटेरियनमा पर्छ, मलाई अन्डा छुट्टै ल्याइदिन्छ कि, सिङ्गो अन्डा ल्याइदिन्छ भेजिटेरियनको खाना, म निकालेर फाल्छु, अरू कुराहरू खान्छु होइन। अनि यहाँले अरू कुराहरू अर्डर गरेर आउँदैन। मैले पनि भनेको थिएँ यो यिनीहरूको खानामा नुन नपुग्ने हामीलाई होइन, इन्डियन रेस्टुरेन्टबाट करी मगाइदिएन प्योर भेज भनेर, म भेजिटेरियन हो भनेको मानेन। तैँले हङकङ गभर्मेन्टमा फोन गर, फुड एन्ड हाइजिन डिपार्टमेन्टमा फोन गर, कम्प्लेन गर यो खानाको बारेमा, त्यसपछि बल्ल मगाइदिन्छु भन्यो। त्यत्रो लामो प्रोसेस गर्न मैले चाहिनँ, ठिकै छ, बन्दाकोपी र क्यारोटकै हो मेरो तरकारी होइन। अहिले पनि तपाईँलाई देखाएँ भने कसरी खायो होला भनेर तपाईँ टाउको गनाउनुहुन्छ क्या, त्यस्तो छ। हिजो अस्ति एक दिन चाहिँ काउली फ्लावर ल्याइदिएको थियो, अनि हिजो चाहिँ कटुस र तोफु ल्याइदिएको थियो। यसरी भेजिटेरियन भएको हुनाले त्यस्तो दिन्छ। र नन भेजिटेरियनलाई पनि खासै मिठो छैन यो। यिनीहरूको के हुन्छ नि, हङकङमा होटेलले आफै खाना पकाउँदैन, बाहिर कन्ट्र्याक्टमा ल्याउँदाखेरि कन्ट्र्याक्टले जसरी हुन्छ त्यो चाहिँ अब सस्तो राम्रो त राम्रै हुन्छ होइन, तर मिठो चाहिँ हुँदैन हामी नेपालीलाई। र प्लस यहाँको बाहिर तपाईँ जुनसुकै एउटा साधारणमा $30, $35, $40 को खाना किन्दा पनि एउटा ड्रिङ्क्स र एउटा फ्रुट दिन्छ है, त्यो यिनीहरूको नियमै छ। तर यो क्वारेन्टिनमा चाहिँ त्यो दिँदैन, यो कुरा ख्याल गरिदिनु होला है। यदि यहाँहरूलाई यो खानाले पुग्दैन भने नेपालबाट आउँदा नुडल्सहरू ल्याउनुहोस् होइन, ड्राई फ्रुट्सहरू ल्याउनुहोस्, भिजाएर भुटेर, जस्तो चनाहरू ल्याएर यहाँहरूले तातो पानीमा भिजाएर पनि खान सक्नुहुन्छ होइन, त्यसले पनि प्रोटिनहरू टन्न दिन्छ। मैले पनि ल्याउँछु भनेको थिएँ, हतार हतार हुँदा ल्याउन सकिनँ, अहिले पछुतो लागिरहेको छ होइन। कालो चना ल्याएर मजाले तातो पानी, पानी तताउने भाँडोहरू दिइराखेको हुन्छ होइन, तताएर तातो पानीले 2-4 घन्टा भिजायो भने त मजाले भिज्छ, अझ हल्का सल्ट राखेर नुन राखेर भिजायो भने त मिठो पनि हुन्छ त्यो। त्यो गर्नु होला। खानेकुरा नुडलहरू ल्याउनु भयो भने विशेष गरी जाडो सिजन छ, एउटा बल छ भने आफै ल्याउँदा नि भयो, नभए चाहिँ यहीँ कपहरू दिन्छ, यतै एडजस्ट गर्न सकिन्छ। Not a fully facility होइन, एडजस्ट गर्न सकिने कुराहरू छ, त्यसरी गर्नुहोला। अनि यहाँ चाहिँ कोठा चाहिँ कस्तो हुन्छ भने सुपरियर हुन्छ, सुपरियर कोठा अलि महँगो हुन्छ, नर्मल कोठाहरू अलि सस्तो हुन्छ। म सुपेरियरमा छु। त्यसपछि स्विट हुन्छ यहाँ, स्विट पनि, स्विट भनेको किचनसँगको हुन्छ होइन। स्विट भयो भने पनि राम्रो हुन्छ, तर निकै महँगो पर्छ। एभरेजमा मानिलिनुहोस् मेरो कोठालाई प्रति रात 800 रुपियाँ पर्छ, $800 पर्छ भने स्विटमा दुईवटा कोठा छ भने त्यसको केही नभए पनि 1600-1700 पर्छ, त्यसरी महँगो पर्छ। अनि कोठामा एउटा चाहिँ पानी तताउने भाँडो हुन्छ, एउटा फ्रिज हुन्छ, कतिपयकोमा चाहिँ माइक्रोवेभ छ, मेरोमा माइक्रोवेभ छैन होइन। अनि एउटा लकर हुन्छ, दराज हुन्छ, अनि एउटा सेफ बक्स हुन्छ। सेफ बक्सको मैले खासै आवश्यकता देखिनँ, हुन त मसँग केही पनि नभएर पनि होला होइन। सेफ बक्स त्यहीँ छ, मैले युजै गरेको छैन, किनकि कोठाभित्र अरू छिर्दैन, आफू कोठाभित्र जाइँदैन, सेफमा राख्नु र सुटकेसमा राख्नु ब्यागमा राख्नु त खासै फरक परेन होइन, त्यो कुराहरू छ। अनि एकदम this is the most important भन्छ नि, एउटा रुममा जस्तो मेरो रुममा मैले यहाँहरूलाई अलिकति म यहाँहरूलाई देखाउन चाहिँ अहिले समथिङ प्रब्लम भएको हो कि यहाँ देखाउन चाहिँ मिलिरहेको छैन, म यसरी देखाउँछु। मेरो दुईवटा बेड छ है, ऊ उता एउटा छ, ए पल्लो एउटा छ, वल्लो एउटा छ, दुईवटा बेड छ मेरो, यता पछाडि टिभी छ, अनि दुईवटा बेड छ। दुईवटा बेडमा दुईजना बाहेक तिनजना सुत्नु दिँदैन है अहिले चाहिँ, यो ख्याल गरिदिनु होला। जस्तो तपाईँ बुढाबुढी आउँदै हुनुहुन्छ, हस्बेन्ड वाइफ आउँदै हुनुहुन्छ, श्रीमान श्रीमती आउँदै हुनुहुन्छ, साथमा बच्चा छ भने You must be take a two room है। दुई डबल बेडवाला भए पनि एउटै रुममा चाहिँ मिल्दैन त्यो सुत्न, ख्याल गरिदिनु होला। म आज बिहान पनि कन्फर्म गरेको छु यिनीहरूसँग सोधेर। बच्चा पेटबाट बाहिर जब आमाको गर्भबाट बाहिर निस्किन्छ 3 जना बस्नु पाउँदैन एउटा कोठामा है, त्यो नियम बनाएको छ, अहिलेको लेटेस्ट नियम हो यो। र अहिले अब भोलि उड्ने मानिसहरू, हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू must be stay in hotel at least 21 days है। 21 दिनसम्म होटलमा बस्नै पर्ने हुन्छ। त्यसैले गर्दा नुडलहरू, चिउराहरू, चाउचाउ त भइहाल्यो होइन, भुजाहरू, यस्तो खानेकुराहरू अलिक राखिदिनु होला। आफूले के खान मनपर्छ त्यो कुराहरू राखिदिनु होला, त्यसले गर्दा खान सजिलो हुन्छ। मैले जसरी बन्दाकोपी र क्यारोटको उसिनेको त्यो सुक्खा होइन, अनि भात खानुभयो भने त चिलिम फर्किहाल्छ हो। मेरो नि अस्ति भिनाजुले ल्याइदिनु भएको थियो घरबाट खानेकुरा, निकै मुख फेरियो त्यो दिन पनि, त्यस्तो हुन्छ। यदि र मोस्ट इम्पोर्टेन्ट थिङ के छ भने यदि खाना बिना बुक गर्नु मिल्दैन भनेको छ यिनीहरूले, तर बुक गरिसकेपछि घरबाट खाना ल्याउनु चाहिँ दिन्छ, यो सेपरेट थिङ है। तपाईँहरूले यदि तपाईँहरू घरको नजिक होटल परेको छ भने म खाँदिनँ भनेर मान्यो भने खाना बुक नगर्दा पनि हुन्छ, अलिकति पैसा बच्छ होइन। र घरको खाना ल्याउन चाहिँ दिन्छ, यिनीहरूले दिइरहेछ। मेरो चाहिँ मलाई साथीहरू, मेरो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले फोन गरिराख्नुहुन्छ, केही ल्याइदिउँ सर भन्नुहुन्छ। खासै आवश्यक पर्दैन, म भेजिटेरियन भएको भएर धेरैको खानासँग मेरो मिल्दैन पनि, प्लस मैले दुःख पनि किन दिने भनेर भनेको छैन। यदि घर नजिक छ, घरमा खाना पकाएर लैदिन सक्ने मान्छे छ भने कोठा मात्रै बुक गर्नुहोस्, खाना बुक नगर्नुहोस्, घरको ल्याएर ट्याक्क खानुहोस्, तपाईँलाई चाहिँ घरमा बसे जस्तो फिल हुन्छ है। यो कुरा मैले जानकारी दिनलाई म यो भिडियो बनाएको खास चाहिँ। र यिनीहरूले भन्न चाहिँ मिल्दैन भन्छ, प्रायः एजेन्सीबाट गर्नुभयो भने मिल्दै मिल्दैन भन्छ। होटलमा सोध्नुहोस्, म बाहिरको खाना खाँदिनँ, मेरो समथिङ प्रब्लम छ, त्यसले म घरको खाना मगाएर खान्छु भन्यो भने तल व्यवस्था हुन्छ, ल्याउने, ल्याएर ड्रप गरिदिन सकिन्छ। ड्रप अफ गरिसकेपछि यिनीहरू पिकअप गरेर रुमसम्म, जस्तो म 805 805 नम्बर कोठामा छु, 805 भन्दा बित्तिकै सिधै यहाँ ल्याएर बाहिर ढोकामा झुन्डाइन्छ, घन्टी बेल बजाइदिन्छ र आफूहरू जान्छ। यो खालको व्यवस्था छ होइन। नथिङ कम्प्लेन, मलाई कम्प्लेन केही पनि गर्दिनँ। कोठा एकदम राम्रो छ, आनन्दले बसेको छु, डिस्टर्ब हुँदैन, कोही आउँदैन, कोही बाहिर निस्किनु पाइँदैन होइन। बाथरुम पनि राम्रो छ, बाथरुम छ, बाथटबहरू छ होइन, ठाउँ प्रशस्त छ। एकजना मान्छे भएको भएर पनि म आफ्नै पाराले चलिरहेको हुन्छु। ठुलो टिभी छ, एलसिडी टिभी छ, म कहिले पनि खोल्दिनँ, हेर्दिनँ। अस्ति एक दिन खोलेँ अनि हेर्न मन लागेन, फेरि बन्द गरिदिएँ, हेर्दिनँ। यसरी बसिरहेको हुन्छु, राम्रो छ। तर 21 दिन कसरी बिताउने भनेर तपाईँहरूलाई चाहिँ बस्दा बस्दा बोर लाग्छ भने पुस्तकहरू किनेर ल्याउनु होला। पढ्न सक्ने मानिसहरूले पुस्तकहरू किनेर ल्याउनु भने मैले पनि यतिवटा आधा दर्जन मलाई यो सम्बन्धित पुस्तकहरू हो यिनीहरू, मेरो विषयसँग सम्बन्धित आधा दर्जन मैले पुस्तक ल्याएको थिएँ। अलिअलि पढिरहेको छु, खासै पढ्दिनँ। धेरै जसो म फोनमा मेरो छोरासँग, श्रीमतीसँग, दिदीहरूसँग, भिनाजु, भान्जा भान्जी, आफन्तहरूसँग, मेरो बहिनीहरू, ज्वाइँहरूसँग बोलिरहेको हुन्छु। अलिअलि पुस्तक पनि पढ्दा फ्रेस हुन्छ र झ्याल खोलेर राख्यो भने एकदमै फ्रेस हुन्छ है। झ्याल खोल्न नबिर्सिनु होला, झ्यालको पर्दा हटाएर प्रायः खिड्की हुन्छ, खिड्की खोलेर हल्का बाहिरको फ्रेस हावा आयो भने झन् आनन्द हुन्छ। यसरी गर्नुहोला। केही समस्या भयो, यदि यहाँहरू मलाई चिनेको मान्छेहरू आउँदै हुनुहुन्छ, विश्वस्त मान्छेहरू आउँदै हुनुहुन्छ भने होटल बुकिङमा समस्या छ भने मैले चिनेको ट्राभल एजेन्सीहरू पनि थुप्रै हुनुहुन्छ, मलाई पनि अर्कैले बुक गरिदिनु भएको हो होइन, उहाँले मलाई निकै सहयोग गर्नुभयो। ट्राभल कतिपय ट्राभल एजेन्सीहरू कस्तो छ भने बुक गर्यो फिनिस, तर मेरो उहाँ साथी पनि हुनुहुन्छ होइन, हामी अलिकति चिरपरिचित भएर पनि होला, हाम्रो मेरो फ्यामिलीसँग पनि धेरै नजिक हुनुहुन्छ उहाँ, त्यो भएर मलाई चाहिँ उहाँले एकदम फलोअप गर्नुभएको थियो। सर भन्नुहोस् है त्यहाँ के समस्या हुन्छ भन्नुभएको थियो। मेरो त अब भेजिटेरियन, त्यसमाथि आसोज पारेको मान्छे होइन, अब मैले त्यो बन्दाकोपी र के भन्छ गाजर बाहेक अरू तरकारी त कमै मात्रै पाउँछु, कहिलेकाहीँ पाउँछु होइन, धेरै जसो मेरो त्यही हुन्छ। खाजामा पनि कन्जी ल्याइदिन्छ, कन्जीको साइडमा बन्दाकोपी र क्यारोट हुन्छ, एउटा अन्डा हुन्छ, अन्डा त म सिधै फालिदिन्छु होइन। उहाँले मलाई निकै फलोअप गर्नुभयो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कृष्ण पाण्डे सर हुनुहुन्छ, जो मसँग यो बुकिङले मात्रै होइन कि अघि पछि पनि उहाँ मसँग राम्रो सम्बन्ध छ हाम्रो। फिस्टेल ट्राभलबाट मैले बुक गरेको थिएँ, मलाई गरिदिनु भएको थियो दिदीले। यसरी सबैले आफ्नो त टिकट काटिसकेपछि टिकट काट्ने मान्छेले थोरै ठगौँ। अहिले मान्छेले, मैले अस्ति भने नि, मेरो मित्र, मेरो घरतिरको मित्र हुनुहुने रहेछ, मैले त्यहाँ आएर भेटेपछि थाहा भयो, उहाँले निकै महँगो तिर्नु भएको छ टिकटमा है। टिकटमा अलिकति भए पनि थोरै लुटौँ होइन, बेला यही हो नबनाउँ। मैले यसको पर्दाफास त गर्नेछु गर्नेछु। एनआरएन अध्यक्षहरूसँग, आरएको स्टाफहरूसँग मैले पछि म यहाँबाट निस्किसकेपछि मैले यो त जवाफ त माग्नेछु, किन हामी कोही बोल्दैनौँ? एनआरएन कसको लागि? कि मेम्बरसिप बनाएर पैसा मात्रै उठाउनुको लागि हो? आरएले कि चाहिँ यस्तै बेला लुट भनेर अफिस खोलेको हो? हामी हङकङमा भएको आरएको अफिसको कोही पनि स्टाफ बोल्न चाहनुहुन्न। प्रश्न हामीले सोध्न चाह्यो भने उहाँले के भन्नुहुन्छ, प्रवक्ता आउनुपर्छ अरे, स्पोकम्यान आउनुपर्छ अरे। हेर्नुहोस् है, यो हुँदैन, जवाफदेही हुनु सक्नुपर्छ। हङकङमा रहेको कन्सुलेटमा धेरै समस्या छ, मैले देखेको छु। हामी भनेको काम गर्ने मान्छे, हामी व्यापारी होइन। हामीलाई जति पर्नु त्यति बेला हामीलाई फुर्सद मिल्दैन। काम गर्ने मान्छेहरूलाई टाइम टेबल मिलाएर हङकङको राजदूतावास चलेको छैन, जनरल कन्सुलेट चलेको छैन। अहिले नयाँ कन्सुलेट आउनु भएको छ, उहाँलाई म भेटेँ भने मैले जानकारी गराउँछु गराउँछु, ध्यान आकर्षण गराउँछु गराउँछु। यो कुरा मैले प्रतिबद्धता नै जाहेर गर्न चाहन्छु। हामीले एउटा पासपोर्ट एप्लाई गर्नु पऱ्यो भने दिनभरिको छुट्टी लिएर जानुपर्छ। हेर्नुहोस् है, मन्डे टु फ्राइडे मात्रै चल्छ। यावत कुराहरू यहाँ समस्याहरू छन्, तर मैले यसको निराकरण कसरी गर्ने, कसरी मानिसहरूसँग अन्तर्क्रिया गरेर त्यो समाधान कसरी गर्ने भन्ने बारेमा म लागिरहेको छु। त्यही भएर मैले भन्छु नि, मैले युट्युबमा भ्युज आएर 200-400 कमाएर मलाई खाम्ला, मेरो जान केटाकेटी फालौँला भन्ने उद्देश्य छैन। मैले यो मेरो आफ्नो कर्मको लागि गरिरहेको छु, मान्छेलाई सुसूचित पार्नको लागि र एउटा आफ्नो धर्म पनि हो। मैले पढिसकेपछि त्यत्रो पढिसकेँ होइन, पत्रकारितामा त्यत्रो ब्याचलर गरिसकेको छु, त्यसको उपयोग त गर्नु पर्यो भन्ने उद्देश्यले गरेको। र यहाँ जब म हङकङमा आइसकेपछि म निकै वर्षसम्म चुप लाएर बसेँ। यहाँको विथिति विसङ्गतिहरू विरुद्ध खरो रूपमा उत्रिन चाहिँ म आफैलाई मन लाग्यो। अन्य मित्रहरू पनि हुनुहुन्छ, बेला बेलामा कुराहरू गर्नुहुन्छ, तर मैले जुन आफूभित्रबाट त्यो शक्ति देख्छु नि, त्यो शक्ति मैले प्रदर्शन गर्न मन लाग्यो कि यहाँ, किनकि यो विकृति विसङ्गतिहरू विरुद्ध लड्नुपर्छ, सुसूचित गर्नुपर्छ मान्छेलाई। मान्छे ठगिएका हुन्छन्, के हुन्छन्। इभन जनरल कन्सुलेट भनेको के हो त? हाम्रो अभिभावक होइन? उसले हामी सुहाउँदो सेवा दिने हो कि आफू सुहाउँदो सेवा दिने हो होइन? आरए भनेको को? हाम्रो ध्वजावाहक होइन? उसले चाहिँ यो कोरोनाको बेलामा कति लुटेको छ ल भन्नुहोस् त। उसले लुटेको कि ट्राभल एजेन्सीले लुटेको? यो कुरा हामीलाई जवाफदेही हुनु पर्दैन। एनआरएनए कसको लागि हो? यावत कुराहरू छ क्या मसँग क्वेसनहरू, बुझ्नुभयो त? धेरै कुराहरू मसँग छ, तर समय मिलाएर मैले यसलाई बिस्तारै बिस्तारै मैले बाहिर ल्याउने नै छु। किन कोही बोल्दैन होइन? किन मान्छे चुप छ होइन? 1 लाख माथि वान वेको भाडा तिरेर मानिसहरू आएका छन् कि त्यो भाडा नै त्यति हो त? ल पहिला त मैले माने वान वे मात्रै चल्थ्यो प्लेन, यताबाट मान्छे लान दिन्थेन त्यति बेला। ल ठिक छ, 35, 36 हजार, 37 हजार, 40 हजारसम्म हो वान वेको टिकट, त्यसको डबल ल्याऊ 80 ल्याऊ केही छैन क्या। तर 1,20,000 लिनु कति जायज छ त? यी कुराहरू खोल्नै पर्छ, हामीले खोतल्नै पर्छ। यो ट्राभल एजेन्सीले ठगेको कि आरएले नै ठगेको कि हाम्रो अभिभावकविहीन भएर हामी ठगिएका हौँ? हामीलाई यसको बारेमा एनआरएनए बोलिदिनुपर्छ, आरए बोलिदिनुपर्छ, नेपाली एयरलाइन्स बोलिदिनुपर्छ र जनरल कन्सुलेट पनि जवाफदेही हुनुपर्छ कि सबैजनाको लागि होइन। यहाँ आउने, आफ्नो परिवार ल्याउने, मोज मस्ती गर्ने त जसले पनि गरिरहेको छ नि। अभिभावक भएर आइसकेपछि अभिभावकत्व ग्रहण गर्ने कि नगर्ने भन्ने बारेमा त चाहियो नि हामीलाई त होइन। हुन त मैले निकै पटक म आफू साहित्यमा पनि हल्का कलम चलाउने भएर व्यङ्ग्यताले गर्दा मैले निकै घोचिरहेको हुन्छु। उहाँहरू मलाई देखेपछि अलिकति मुख नराम्रो पनि लाउनुहुन्छ। मेरो त्यो कर्म पनि हो क्या, साहित्यमा म निकै रुचि भएको, पहिलादेखि कलम चलाउने मान्छे भएर घोचिरहेको हुन्छु, मेरा साथीहरूले घोचिराख्नु भएको हुन्छ। तर यसको जवाफदेहिता को त नि भन्ने कुराहरू छैन, जवाफदेही मान्छेहरू छैनन्। त्यसले गर्दा यसलाई हामीले झकझकाउनै पर्छ। हामी विदेशमा बसेर हङकङमा कमाइ राम्रै हुन्छ भनेर मात्रै हुँदैन नि त, हङकङमा खर्च पनि राम्रो हुन्छ, यो कुरा बुझिदिनु पऱ्यो नि त। घरभाडा महँगो छ, एभ्रिथिङ प्रोडक्टहरू महँगो छ होइन, त्यसलाई बुझेर काम गरिदिनु पऱ्यो नि त। हङकङमा मान्छे राम्रो कमाउँछ, आफ्नै आइडी हुन्छ, उनीहरूलाई जति ठगे पनि हुन्छ भनेर मात्रै त हुँदैन नि होइन र। त्यही भएर सबै कुराहरूको समाधान खोज्नतर्फ लागौँ। अहिले कोरोनाको बेला छ, यहाँलाई केही समस्या छ, मैले गर्न सक्ने समस्या समाधान गर्न सक्ने छ भने कृपया भन्नुहोला। म यहाँलाई दिन रात नभनिकन सहयोग गर्न आतुर छु। नेपालबाट आउँदै हुनुहुन्छ, केही हङकङको बारेमा जानकारी चाहिन्छ, होटलहरूको बारेमा जानकारी चाहिन्छ, होटल बुकिङहरूमा समस्या छ भने मैले बुकिङ गर्न सहयोग पनि गर्नेछु यहाँलाई, त्यो कुराहरू पनि भन्नु होला। म आफै नगरे पनि मैले भनिसकेँ नि, मेरो साथीहरू हुनुहुन्छ, ट्राभल एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ, म मार्फत पनि मैले गराइदिउँला। यहाँलाई केही पनि समस्या छ भने सोधिदिनु होला र मेरो अघिल्लो भिडियोलाई डिटेल्समा हेरिदिनु होला। र यो चाहिँ थप भिडियो हो, यस निकै लामो भयो, 10 मिनट जति बोल्छु भनेको थिएँ, 20 मिनटभन्दा माथि भयो। अब यो भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। कोठामा दुईजनाभन्दा बस्नु दिँदैन, खाना 3 छाकभन्दा दिँदैन, यिनीहरूको स्ट्यान्डर्ड अनुसार खाइदिनुपर्छ। हामी इन्डियन हो नेपाली हो भनेर त्यो अनुसार खाना दिँदैन, यो कुरा ख्याल गरिदिनु होला। आफूले ड्राई फ्रुट्सहरू ल्याउनु होला र हङकङमा भएका मानिसहरू भेट्न आउँदाखेरि जुसहरू फलफुलहरू ल्याइदिनु होला। फलफुल खानु दिँदैन, पानी लिमिट मात्रै दिन्छ, त्यस पछाडि किनेर खानुपर्छ। यावत कुराहरू र होटल बुकिङ, टिकेटिङ, PCR सबै कुराहरू मैले लगभग लगभग समेटेको छु। यो सबै यहाँहरूलाई कस्तो लाग्यो सबै भिडियो अन्त्यसम्म हेरेर मलाई प्रतिक्रिया दिनुहोला। आजको लागि म आर्यन भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार।